नमस्कार, 7 दिन 7 प्रदेश कार्यक्रम हाम्रो प्रदेशमा स्वागत छ। म दिनेश खड्का। आजको यस प्रस्तुति हामी प्रदेश नम्बर 1 को विराटनगरबाट प्रस्तुत गर्दैछौँ र आजको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 1 का नेपाली काङ्ग्रेसका संसदीय दलका नेता राजीव कोइराला र उहाँसँग हामी प्रदेश नम्बर 1 मा चाहिँ संसदीय काङ्ग्रेसको संसदीय दलले खेलिरहेको भूमिका र काङ्ग्रेसका सांसदहरूले कस्तो भूमिका खेलिरहेका छन् यावत विषय र विशेष गरी अहिले चर्किरहेको राजधानी र नामाकरणको विषयमा पनि उहाँलाई छोएर चर्चा गर्नेछौँ। स्वागत छ राजीवजी यहाँलाई।
धन्यवाद, धन्यवाद यहाँलाई।
भर्खरै मात्र यहाँको हिउँदे अधिवेशन सम्पन्न भएको छ संसदको, होइन? प्रमुख प्रतिपक्षीको दलको हैसियतले चाहिँ कस्तो भूमिका निर्वाह गर्नुभयो जस्तो लागिरहेको छ यहाँलाई?
अब यसलाई अब हिउँदे अधिवेशन भने पनि अब यो प्रदेश सभाको पहिलो अधिवेशन भने पनि यसमा चाहिँ हामीले चाहिँ अब कस्तो भनेदेखि अब केही पनि नभएको अवस्था, संविधानमा अब संहिताको अभ्यास गर्ने भनेर नेपाल अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको अवस्था र त्यसमा बसेर काम गर्ने चाहिँ केही पनि नभएको अवस्था। इभेन शपथ ग्रहण देखिहाल्नु वीरेन्द्र सभागृहमा भयो सामूहिक रूपमा। त्यसपछि अब तपाईँको संसद सचिवालय माथि जिल्ला समन्वय सब समिति मोरङ, तल हाम्रो प्रदेशको सचिवालय जहाँ तपाईँहरू पनि प्रायः गइ नै रहनुहुन्छ अक्सर। त्यस्तो अवस्थामा जिरोबाट सुरुवात गर्नुपर्ने अवस्था भएकोले गर्दाखेरि 74 माघ 22 गते हाम्रो पहिलो बैठक बस्यो प्रदेश नम्बर 1 को प्रदेश सभाको। त्यसले चाहिँ एउटा अन्तरिम कार्यविधि प्रदेशलाई कसरी सञ्चालन गर्ने भन्ने पास गर्यो, कार्य सञ्चालन अन्तरिम कार्यविधि पास गर्यो, त्यहाँबाट सुरु भयो। त्यसपछि हिजोको दिनसम्म आइसक्दाखेरि 11-12वटा विधेयकहरू पास भयो। त्यसमा हाम्रो भूमिका चाहिँ नै अब त्यस्तो जसरी अब पब्लिकले, जनताले, अब कार्यकर्ताले आशा गरेको थियो होला, एकदम हो हल्ला रोस्टम घेर्ने टाइपको जुन एउटा विपक्ष भनेपछि त्यो टाइपको त्यो किसिमको एउटा पनि सोच हुन्छ मान्छेको, जनताको। तर त्योभन्दा पनि मैले अघि भने केही पनि नभएको अवस्थामा यसलाई हामीले आलोचनात्मक समर्थन गर्दै गर्दै गयो। कानुनहरू त बनाउनु पऱ्यो नि, त्यो त एउटा कानुन बनाउने थलो पनि हो, कानुन बनाउने थलो नै हो मेन त। त्यसो भए कानुन बनाउनु पऱ्यो र हामीले त्यसलाई चाहिँ गुण र दोषको आधारमा चाहिँ
होइन, एकदम तपाईँहरू एकदम निष्क्रिय नै हुनुभयो, होइन? कुनै पनि विषयमा या त कुनै पनि विधेयकमा हुन्छ या हुन्न भन्ने सक्ने मात्र, या त तपाईँले पूर्ण रूपमा हुन्छ पनि भन्न सक्नु भएन, हुन्न पनि भन्न सक्नु भएन तपाईँहरूका सांसदहरूले भन्ने कुरा छ नि। यो चाहिँ किन यस्तो निष्क्रिय किन भएको होला? आफ्नो पनि त भिजन हुन्छ होइन नेपाली काङ्ग्रेसका।
एकदमै एकदमै हुन्छ। निष्क्रिय त त्यहाँ कुरै छैन, निष्क्रिय भन्ने कुरै छैन। त्यहाँ हामीले कतिपय ठाउँहरूमा संशोधन प्रस्तावहरू पेस गरेका छौँ। कतिपय संशोधन प्रस्तावहरू चाहिँ जुन एउटा पार्लियामेन्टको एउटा प्रोसिड्युर सञ्चालन पद्धति त्यो अनुसारले सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूले त्यसलाई फिर्ता लिन आग्रह गर्नुहुन्छ, सभामुखले त्यसलाई, मान्य सभामुखले त्यसलाई चाहिँ के अरे गर्ने रोस्टरमा डाक्नुहुन्छ, बोलाउनुहुन्छ र कतिपय पास पनि भए, कतिपय फिर्ता पनि भए। त्यो कुरो चाहिँ त्यो पूर्ण रूपमा बाहिर नआएको हो। एकदमै निष्क्रिय र मौन रहेको भनेको अवस्था चाहिँ बिल्कुलै होइन, एकदमै छैन।
यो तपाईँहरूको प्रतिपक्षको कोठामा चाहिँ ग्याङगुङ सुनिन्छ होइन, यो भएन त्यो भएन यता भएन उता भएन भनेर माननीयज्यूहरू प्रतिपक्षका कराइरहेको हुनुहुन्छ होइन, तर यो कुरा चाहिँ गएर चाहिँ संसदमा चाहिँ उठान गर्न सक्नुहुन्न, किन होला यस्तो?
होइन होइन होइन, त्यहाँ कराएको होइन, त्यहाँनिर हामी छलफल गर्छौँ, डिस्कसनहरू हुन्छ विभिन्न विषयहरूमा। अनि हाम्रो संसदीय दलको त्यहाँ मिटिङ पनि हुन्छ कहिलेकाहीँ। अब तपाईँलाई थाहा छँदैछ, कार्यालय सानो छ, त्यसको आकार सानो छ, त्यो 21जना पनि नअट्न सक्ने अवस्था छ। तर यो सबै कुरोहरूलाई हामीले चाहिँ के अरे यो नयाँ नयाँ भएकोले गर्दाखेरि अब भौतिक सुविधाहरूको अभाव भएकोले गर्दा कसरी एउटा मिलेर जाने, अटेर जाने भन्ने एउटा सादा सोचकै आधारमा हामी त्यहाँ खुचमुचिएर पनि बसेका छौँ। 21जना अट्ने पनि ठाउँ छैन। अन्य दलको, अन्य विपक्षी दलको साथीहरूको पनि मान्यजीहरूको पनि त्यही अवस्था छ। कतिपयमा विपक्षी दलको नेताहरूको बस्ने ठाउँ पनि छैन, चाहे जतिसुकै त्यहाँ संसदमा गणना होस् सङ्ख्याको आधारमा, तर त्यसको त भार त एउटै हो नि त।
होइन, त्यो रिस जुन उहाँहरूले जुन गुनासो गर्नुहुन्छ त्यहाँ प्रतिपक्षी कोठाभित्र बसेर तपाईँहरूको प्रतिपक्षी दलकै जति पनि सांसद हुनुहुन्छ त्यो कुरा चाहिँ किन गएर सांसदमा भन्न नसक्नु भएको या त सदनमा गएर भन्न नसक्नु भएको?
छैन छैन, त्यस्तो गुनासो गर्नु भएको छैन।
त्यस्तो यो मिथ्या हो यो कुराहरू।
छैन छैन, गुनासो गर्नु भएको छैन।
भर्खरै मात्रै सांसद तथा मन्त्रीहरूको चाहिँ पारिश्रमिक सुविधा विषय तलब भत्ता भनौँ न सबैले बुझ्ने भाषामा पारित भएको छ, अनि यो चाहिँ एकदम फास्ट ट्र्याकमा पनि पारित भयो। यो चाहिँ किन यस्तो भएको होला? एकदम फास्ट ट्र्याकमा लान किन जरुरी पर्यो र?
यो चाहिँ नि अब यस कारणले होला कि अब प्रदेशका अब माननीय मुख्यमन्त्रीज्यू अनि मन्त्रीज्यूहरू, आन्तरिक मामला मन्त्री हुनुभयो, अब हामी पनि सबै दलका नेताहरू बसेर सरसल्लाह गर्दाखेरि चाहिँ एउटा के निष्कर्ष निकालियो भनेदेखि यो सेवा सुविधाको कुरोले संसदमा पहिले 48 सालदेखि नै धेरै धेरै राम्रो काम पनि भएको छ भने धेरै बदनाम पनि भएको छ सांसदहरूको, होइन? सुत्केरी भत्ता लिने, के के लिने भन्ने त्यो चलिआएको छ। बढी सेवा सुविधामा केन्द्रित हुने अनि बढी सेवा सुविधामा केन्द्रित नभइकन यसलाई चाहिँ नि एउटा हो हल्लाको विषय नबनाइकन यसलाई चाहिँ के अरे लिएर जाउँ भन्ने हिसाबले भएको हो त्यो चाहिँ।
यसको थप गहन विषयमा कुराकानी गरौँला।
हजुर।
उक्त विषयमा चाहिँ उक्त विधेयकमा जुन तलब भत्ताको विधेयक छ त्यसमा चाहिँ पर्याप्त छलफल पनि भएन होइन, काङ्ग्रेसको तर्फबाट संशोधनको कुनै प्रस्ताव पनि आएन होइन। यो चाहिँ कस्तो भने यो चाहिँ सबैले काली काली मिली खाउँ भाले भने जस्तो।
अब यसमा अब नेपाली काङ्ग्रेसको अब त्यो दलको नेताको नाताले त कसरी त्यहाँ पैसा बढाइदियो भनेर हामीले कसरी भन्नु त? उहाँहरूले जुन राख्नु त्यसमा जुन ठाउँमा सल्लाह हुनुपर्ने त्यो ठाउँमा सल्लाह भयो, तर संसदमा त अब त्यो हामीले सुविधा बढाइदियो भनेर त त्यो त उचित हुन्छ र त्यो राम्रो हुँदैन र। किन हिजो त हामी बिना पैसा काम गरेका मान्छे हौँ। हिजो हाम्रो पार्टीमा तलब सुविधाको व्यवस्था थियो र बरु कम्युनिस्ट पार्टीहरूमा पूर्णकालीन भन्छन्, के के भन्छन्, त्यो व्यवस्था हुन्छ।
बढी भयो कम भयो भन्ने त हुन्छ नि, बढी भयो त भन्ने सकिएला नि त कति कुराहरूमा, या त हामीले यो कुरा भएन जस्तो कि एउटा सचेतकै कुरामा पनि के आपत्ति जनाउँदै हुनुहुन्थ्यो, हामीले गाडी सम्बन्धी खै के भएन भनेर भन्दै हुनुहुन्थ्यो।
गाडी अब गाडी अथवा भनौँ न यातायातको सुविधाको प्रबन्ध त्यो होला, विषयगत समितिका सभापतिज्यूहरूलाई त्यो प्रबन्ध होला।
यो मन्त्री तथा माननीयज्यूहरूले खाने जति पनि तलब सुविधा छ यो त वास्तवमा एउटा जनचासोको पनि विषय हो नि होइन। त्यसलाई त केही समय संशोधनका लागि दिएको भए यो कुराहरू जनचासोमा पनि आउँथे, जनताले पनि यसमा कमेन्ट गर्थे नि, जनताले कमेन्ट गर्ने मौका पनि दिनु भएन भन्ने आरोप छ नि। प्रतिपक्षीको त भूमिका यसमा राम्रो देखिएन नि माननीयज्यू।
त्यही त्यो होला नहोस् के अरे
होला न चुपचाप।
चाहे जुनसुकै तहका पनि सांसदहरू चाहिँ नै यो सेवा सुविधामा नअल्मलिनु, यसले बदनामी नकमाओस् भनेर त्यसलाई फास्ट ट्र्याकमा लगेको होला, त्यो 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 गरेको होला।
अनि तपाईँहरूको भूमिका के रह्यो त? यो जनतालाई चाहिँ जान्नुपर्ने चिज हो कि होइन, यो के भन्नुहुन्छ तपाईँ?
जनता त त्यो पास भएपछि त थाहा पाउनु भयो नि त, सुसूचित हुने अधिकार त पाउनु भयो नि त सबैतिर।
आफ्नै तलब भत्ताको कुरा आएपछि चाहिँ नियमसम्म पनि निलम्बन गरेर यो फास्ट ट्र्याकमा लानु त उचित जस्तो देखिएन भन्ने अहिले व्यापक चर्चा छ, यसको एउटा गुनासो छ।
यसको मेन विषय चाहिँ यो बढी होहल्लाको विषय नबनोस्, सांसदहरू चाहिँ आफ्नै सेवा सुविधाको लागि रमाए बढी लिन खोजे भन्ने नदेखोस् भन्ने हिसाबले नै गर्न खोजेको होला।
तपाईँहरूको धारणा के छ? अहिले पारित भएको विधेयक एकदम ठिक छ। एउटा त्यो विधेयक अनुसार एउटा सांसदले चाहिँ 80,000देखि 90,000सम्म मासिक रूपमा तलब भत्ता अन्य सुविधा गरेर होइन यो चाहिँ लिएको देखिन्छ।
सेवा सुविधा गरेर तपाईँको अब निर्माण भनेर चाहिँ के अरे तपाईँको 5 वर्षमा के अरे फर्निचर भनेर 5 वर्षमा 20,000 पैसा तपाईँको छुट्याएको छ। 5 वर्षमा 20,000 पैसाको के फर्निचर आउँछ भन्नु त? हामीले त्यसैले यो विषयमा डिस्कसै गर्न नखोजेको। यो सेवा सुविधामा चाहिँ बढी चाहिँ चासोको विषय नबनोस् भन्ने नै हो यो कुरा चाहिँ। यो बढी लिन खोजेको होइन कि।
अनि यो जुन तपाईँहरूले जति पनि यो सेवा सुविधाहरू उल्लेख गर्नुभएको छ त्यसमा चाहिँ त्यसलाई डिभाइडेसन गर्दाखेरि करिब करिब 80देखि 90,000 जति प्रति सांसद चाहिँ मासिक पर्न आउँछ होइन। यो चाहिँ अलिकति बढ्ता भएन जस्तो देखिएन।
अब हामीलाई थाहा थियो कुनै न कुनै मिडियाको मित्रहरू यो कुरो उठाउनुहुन्छ भनेर, त्यहाँ पनि सल्लाह भएकै थियो। यो चाहिँ तपाईँको
यो पैसा बाँड्ने कुरामा चाहिँ सिद्धान्त, विचार, पार्टी, वाद प्रतिवाद सबै कुरा मिल्दो रहेछ होइन त मानेनज्यू?
होइन त्यस्तो होइन, त्यहाँ धेरै छलफलहरू भयो, त्यो होइन। अब यातायात भनेर तपाईँको 15,000 17,000 पैसा छुट्याएको छ भन्नुहोस् त, 17,000मा के यातायात हुन्छ, सुविधा हुन्छ?
होइन, तर यसलाई यसरी पनि बुझ्न सकिन्छ नि त। यो सबै तलब भनिएको छ, भत्ता भनिएको छ, बैठक भनिएको छ होइन, यातायात भनिएको छ, बिजुली बत्ती पानी भनिएको छ होइन।
पारिश्रमिक भनेको छ।
तपाईँहरू त वास्तवमा सांसदहरू त एउटा सेवा गर्छु भन्ने भावनाले आएको, यो त सांसदहरू त मल्टिनेसनल कम्पनीमा त जागिर खान आएको होइन नि त, होइन र मानिनुज्यू?
मल्टिनेसनल कम्पनीको चाहिँ के अरे सिइओ बराबरको कहाँ छ र त्यहाँनिर तपाईँको 1200 1500 विद्युत के अरे विद्युत इन्टरनेट लगायतमा भन्ने छ तपाईँको, त्यो एकदम कम कम छ नि।
80देखि 90,000 रुपियाँ प्रति सांसद।
त्यो सबै जोडेर छ, तर तपाईँले हेर्नुभयो भने कम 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 कमै छ, त्यति बढी आपत्ति जनाइहाल्नु पर्ने खालको पनि छैन त्यो। अब त्यसो भन्दै गर्दाखेरि अब कतिपय सुविधाहरू अब कति जस्तो मैले नि म यो भन्न चाहन्न थिएँ, केही सुविधाहरू म आफै लिन्न होइन। म अब बिरा के अरे आफ्नो घरबाट आइरहेको छु, नजिकै छ, म किन त्यो आवास सुविधा लिने होइन, म त लिन्न भनेकै छ। अब त्यो 5 वर्षमा 20,000 रुपियाँ त फर्निचरको किन लिने, त्यो के हुन्छ त्यसले, एउटा सोफा पनि राम्रो आउँदैन होइन। अब आफ्नो विचार हो मानिसहरू, तर मोटामोटी यो चाहिँ प्रदेशलाई लुट्न खोजेको होइन कि भर्सकै काम चलाउने खालको मात्रै हो।
मानवज्यू, जब मानवज्यूहरूले जति पनि हुनुहुन्छ यहाँबाट जितेर जानुभएका, सानुपातिक रूपमा पनि जानुभएका, प्रतिबद्धता गर्नुपर्छ, हामी जनताको सेवा गर्छौँ भनेर प्रतिबद्धता जारी गरिसकेपछि यसरी चाहिँ तलब भत्ता सेवा सुविधातिरै होमिँदाखेरि त यो त राम्रो एउटा इन्डेक्स त गएन नि त।
त्यही नजाओस् भन्नको लागि नै त्यो सामान्य सेवा सुविधा हो लिए जस्तो लाग्छ मलाई चाहिँ होइन।
तर त्यस्तो देखिँदैछ, किनभने तलबदेखि बाहेक 11वटा आइटमका सुविधा, 11वटा आइटमका सुविधा, केही बैठक भत्ता, सवारी सुविधा, आवास सुविधा, फर्निचर होइन लगायतको यो 11 खाले आइटम।
त्यो 11वटा चाहिँ स्थानीय तहमा हो। बैठक भत्ता एउटा बैठक एक दिनमा तपाईँ 4वटा बैठक बस्नु, 5वटा बैठक, त्यो 750 रुपियाँ मात्रै हो बैठक भत्ता, त्योभन्दा बढेवाला छैन। 10वटा बैठक बसे पनि 750।
बैठकको भत्ताको कि बैठक बसेको भत्ताको किन दिने लु भन्नुहोस् त, जब जनताको सेवा गर्छु भनेर आइसकेपछि
त्यो त एउटा त्यो प्रचलन हो, त्यो त केन्द्रले नै पठाएको हो, त्यही अनुसारले त्यहाँ पास गरेछ, हल्का दायाँ बायाँ गरेर पास गरेछ।
यो तलब मात्रै 80-90 हजार राख्दाखेरि चाहिँ बढी आलोचित हुन्छ भनेर यसरी तपाईँहरूले 11वटा आइटममा छुट्याउनु त भएको होइन नि।
त्यो सबै मोटामोटी अब सेवा र सुविधा भनेर तलदेखि माथिसम्म गाँसो नसोसम्म पनि त्यसरी सेवा सुविधा भनेर तलब त अब कर्मचारीको हुन्छ नि, हामी त कर्मचारी त होइनौँ नि त, हामी सेवै गर्न आएको हो नि।
तपाईँहरूलाई के लाग्छ यो जसरी तपाईँहरूले प्रतिपक्ष र सत्तापक्ष दुवैजना मिलेर यी कुराहरूमा चाहिँ अलिकति विवेक नपुर्याउँदाखेरि नै भनौँ होइन, या त जसरी फास्ट ट्र्याकबाट तपाईँहरूले यो कुरा लानुभयो, यसले जनमानिसमा त अब या त कुनै पनि बेला त यो राम्रो सन्देश दियो जस्तो लाग्छ त मान्नुहुन्छ तपाईँलाई?
फास्ट ट्र्याकबाट समयको अभाव, अब केही प्रदेशहरूमा तपाईँको हुन त यो जवाफ त अब सरकार पछाडि नै दिनु पर्यो, केही प्रदेशहरूमा तपाईँको बर्खे अधिवेशन सुरु भइसक्यो होइन, र फास्ट ट्र्याकमा त्यही कारणले होला त कुन कारणले फास्ट ट्र्याकमा ल्याउने प्रस्ताव आयो र बढी यसमा चासो नहोस् यो विषयले चाहिँ के अरे प्रदेश सभा हाम्रो प्रदेश नम्बर 1 चाहिँ के अरे अप्ठ्यारो नगनाओस् होइन, मान्छेले सांसदहरू चाहिँ के अरे सेवा र सुविधामा चाहिँ के अरे कन्सन्ट्रेट भयो भने नहोस् भनेर।
तपाईँहरू पनि त प्रतिपक्षमा हुनुहुन्छ, यो आफ्नै सेवा सुविधाको विषय भएर यस्तो भन्न खोज्नुभएको कि के हो?
अब त्यो एउटा सामान्य सेवा सुविधा छ, त्यो आफ्नो मात्रै होइन सबैको तोकेको छ, हैसियतले भ्याएसम्म सबैको तोकेको छ। अब त्यसमा त अब आलोचनाहरू स्वाभाविक हो नि।
सरकारले केही समय अघि होइन 100 दिने कार्यक्रम घोषणा गरेको थियो। अहिले चाहिँ करिब करिब अब 4-5 दिन मात्रै बाँकी होला त्यो कार्यक्रम सकिन पनि। यो कार्यक्रम प्रसारण हुँदासम्म त्यो 100 दिन सकिएला पनि। अहिलेसम्म चाहिँ केही पनि त्यस्ता खास कामहरू त्यहाँ उल्लेख भएका कुनै पनि कामहरू सुरु पनि भएका कतिपय देखिएका छैनन्, या त प्राय कामहरू छोएका पनि छैनन् होइन। तपाईँहरूले खै त प्रतिपक्षको भूमिका निर्वाह गर्नुभएको, खै त उठे यस्ता प्रश्नहरू सम्बन्धी?
हामीले भनिसक्यौँ विभिन्न सञ्चार माध्यमद्वारा संसदमा हामीले भनिसक्यौँ हावादारी कार्यक्रम भनेर भनिसक्यौँ। एक नम्बरमा वा त्यसमा सुशासन उल्लेख छ, त्यसपछि बिस्तारै बिस्तारै 100वटा त हावादारी कार्यक्रम त केही पनि त्यो उसँग खर्च गर्ने प्रदेशमा अधिकार बल्ल त त्यसैले नियमहरू बन्दैछ, न खर्च गर्ने अधिकार छ न भएको त्यो भएको बजेट पनि तपाईँको खर्च गर्ने स्रोत छैन, ऊ छैन, माध्यम छैन। त्यसो भएकोले त्यो पैसाहरू पनि त त्यो नगरपालिका गाविस स्थानीय तहबाट चाहिँ जानुपर्ने अवस्था छ। त्यसो भएकोले बिस्तारै बिस्तारै नियम कानुन ऐनहरू बनाएर प्रदेशलाई व्यवस्थित गर्नुपर्ने अलिकति मूल कर्तव्य हो।
हावादारी त भन्नुभयो तपाईँले होइन, खै त अनि संसदमा त खै त खबरदारी गर्नुभएको त?
यो धेरैपल्ट कुरो उठिसक्यो त्यो विषयमा, तपाईँहरूको कार्यक्रम हावादारी नै यो पुरा हुन सक्दैन भनेर त आइसक्यो नि।
आदरणीय दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 1 को विराटनगरबाट यस हाम्रो प्रदेश कार्यक्रम प्रस्तुत गरिरहेछौँ र आज हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 1 को प्रदेश सभाबाट नेपाली काङ्ग्रेसका संसदीय दलका नेता राजीव कोइराला। उहाँसँग चाहिँ हामी विविध संसदमा भइरहेको गतिविधिको विषयमा रहेर कुराकानी गरिरहेछौँ। अहिले पालो भएको छ छोटो व्यापारिक विश्रामको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। आज हामी विराटनगरबाट यस श्रृङ्खला प्रस्तुत गरिरहेछौँ र आज हामीसँग हुनुहुन्छ राजीव कोइराला, नेपाली काङ्ग्रेस संसदीय दल प्रदेश नम्बर 1 का प्रदेश सभाका संसदीय दलका नेता हुनुहुन्छ र उहाँसँग हामी विशेष गरी नेपाली काङ्ग्रेसले चाहिँ प्रदेश नम्बर 1 मा खेलेका भूमिकाहरूको विषयमा चाहिँ कुराकानी गरिरहेछौँ। उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। स्वागत छ यादव यहाँलाई। अहिले जस्तो कि सर्वचासोको विषय होइन, एकदमै बढी चासो हुने जुनै पनि प्रदेशमा हुने चासोको विषय जुन यो नामाङ्कन र राजधानीको विषय छ नि होइन, कतिले त प्रदेश नम्बर 6बाट कर्णाली प्रदेशबाट सिक्नु पनि पर्छ भनेर भन्यो। हामी चाहिँ यति पछि किन परेको होला यो विषयमा?
अब अहिले चासो र को विषय छ यो नामाकरण र राजधानीको विषय। यसको बारेमा त सरकारबाट आउनु पर्यो नि, सरकारबाट प्रस्ताव आउनु पर्यो, हाउसमा पेस हुनु पर्यो, त्यसपछि नै अनि हामीले आफ्नो कुरा राख्ने कुरा आउँछ।
यस विषयमा चाहिँ काङ्ग्रेसको के भिजन छ, के गृह कार्य गरिरहेको छ, यो बताइदिनुहोस् न। कि यो विवादित भएको विषयले कारणले गर्दा छुन पनि चाहिरहेको छैन?
यो विवादित भन्दा पनि सर्वत्र चासोको विषय भन्नु पर्यो, यसलाई चासोको विषय हो, विवाद भनेर चासोको विषय हो। भर्सक राजधानी चाहिँ के अरे आफ्नै जिल्लामा आफ्नै ठाउँमा भएदेखि हुन्थ्यो भन्ने एउटा चासोको, जिज्ञासाको चासोको विषय हुनु पनि पर्छ, यसलाई कुनै अन्यथा लिनु पनि हुँदैन। त्यो भएको त फेरि अत्यन्त संवेदनशील विषय हो। यो विषयमा दलका नेताहरूलाई बोलाएर माननीय मुख्यमन्त्रीज्यूले केही दिन अगाडि छलफल गरेर आफ्नो दलहरूमा सबै दलका नेताहरूले कुरो राख्नु भनेर हाम्रो एउटा सामान्य छलफल भएको थियो। आइस ब्रेक उहाँले गर्नुभयो एउटा बोलाएर हामीले आफ्नो दलहरूमा कुरा राखेका छौँ कि यो विषयलाई अलिक गम्भीरतापूर्वक उठाउँ, यसलाई छ्यारस्ट पारेर छरेर नलगाउँ, यसलाई चाहिँ अलिकति गम्भीर ढङ्गले गरौँ। तर पहिला त अब सत्ता पक्षले, सरकार पक्षले, प्रदेशको सरकार पक्षले यसको विषयमा आफ्नो
केही आइस ब्रेक भयो, केही आयो त्यहाँबाट, त्यस्तो केही आयो छलफलबाट?
केही आएन, खालि छलफल गरौँ, एउटा चासो लिउँ यो विषयमा भन्ने कुरा मात्रै आयो, कुनै सङ्केतहरू त्यस्तो केही कतै त्यो आएको छैन।
काङ्ग्रेसले के गरिरहेछ आन्तरिक गृह कार्य यस विषयमा?
नेपाली काङ्ग्रेसले हाम्रो मान्य सदस्यजीहरूको बिचमा पनि सामान्य छलफलहरू चलाएको छ र विभिन्न अब आफ्नो नेतृत्ववर्गहरूसँग उहाँहरूको पनि विचार, उहाँहरूको दृष्टिकोणहरूलाई पनि बुझ्ने कामहरू भइरहेको छ। र जब त्यो समय आउँछ त्यसपछि हामीले पनि आफ्नो हिसाबले यो राजधानीको नाउँ जो सबैलाई, सबै जनता, प्रदेशको जनतालाई एउटा चाहिँ के अरे कर्णप्रिय होस्, राम्रो होस् होइन, राजधानी पनि त्यस्तै हिसाबले ठाउँलाई चयन गरेर बनाउन सकियोस् भन्नेमा हामी लागेकै छौँ, लाग्छौँ नै हामी त्यसमा।
यसमा तर केही ठोस निर्णय या त डिसिजन त्यस्तो केही आइसकेको छैन।
त्यस्तो केही आएको छैन अहिले, सरकार पछाडि पनि आएको छैन र केही आइसकेको छैन।
तर सुनिन्छ नि विराटनगरलाई नै काङ्ग्रेसले चाहिँ समर्थन गरेको छ बनाउने भन्ने छास बाहिर निस्किन्छ कुराहरू आउँछ र राजीव कोइरालाले पनि यो कुरामा चाहिँ समर्थन जनाइसक्नु भएको छ भन्ने खाले हल्ला बाहिर आइरहेछ।
त्यस्तो अहिलेसम्म कसैले त्यस्तो समर्थनहरू जनाउनु भएको छैन। तर कुरो सबै ठाउँको आफ्नो इतिहास छ होइन। धनकुटामा पनि चर्चा छ राजधानीको। त्यो पहिला अब पञ्चायतकालमा एउटा क्षेत्रीय निर्देशनालयहरू बसेको ठाउँ हो, क्षेत्रीय सदरमा भएको ठाउँ हो। धरानको आफ्नै इतिहास छ, धरानको पनि नाम आउँछ, इटरी छ। त्यस्तै विराट त झन् एकदमै ऐतिहासिक ठाउँ नै हो।
यो एकदमै भन्ने शब्दले के यो विराटनगर होला जस्तो सङ्केत गर्यो।
एकदमै भन्नाले राणाशाहीको खिलाफमा सबभन्दा आन्दोलनको सुरुवात भनौँ न, यो बेल्टमा भएको ठाउँदेखि लिएर यहाँका चाहिँ के अरे भनौँ न कतिजना सम्मान्य प्रधानमन्त्रीहरू यहाँबाट चाहिँ यो देशलाई चाहिँ नेतृत्व गरिसक्नु भएको छ। त्यो हिसाबले राजनीतिक हिसाबले पनि अत्यन्त भारी पृष्ठभूमि बोकेको ठाउँ हो नि विराटनगर त। त्यो हिसाबले मैले भन्न खोजेको।
एउटा
यसमा यो राजधानीको विषयमा कसैले कुरा उठायो भने यसलाई अन्यथा लिन मिल्दैन, उठाउँछन् मान्छे, जनताले कुरा उठाउँछ नि, यहाँ भइदियो हुन्थ्यो उहाँ भइदियो हुन्थ्यो भनेर।
तपाईँ एकछिनका लागि एउटा राजनीतिक कर्मीभन्दा बाहिर रहेर सोचेर एउटा इन्टेलेक्चुअल्सको हिसाबले चाहिँ यो बताइदिनुहोस् न कि के के चिजहरू भएको ठाउँ या त के के त्यस्ता संरचनाहरू भएको ठाउँ या त कस्तो कस्तो ठाउँ चाहिँ राजधानी बन्न सक्ने योग्य हुन्छ र त्यस्ता ठाउँहरू कुन कुन छन्,
अब त्यो
या त राजधानी हुनलाई के के हुनुपर्छ?
हिसाबले तपाईँको पूर्णतया त्यो सबै भौतिक सुविधाहरू उपलब्ध भएको ठाउँ त छैन होला सबैतिर मलाई लाग्छ कहीँ पनि। किनभने त्यो चाहिँ अस्थायी राजधानी बनाएर त्यसपछि त्यसलाई पूर्णता दिनुपर्ने हो। त्यसपछि त्यो मन्त्रालयहरू कहाँ राख्ने, विभिन्न जिल्लामा छरेर राख्ने कि एकै ठाउँमा राख्ने कि, र एकै ठाउँमा राख्ने भने कहाँनिर राख्ने भन्ने कुरा तपाईँको त्यो त पछि बनाउनु पर्ने कुरो हो प्रदेश सरकारले। त्यो सम्पूर्णता भएको त कहीँ पनि छैन होला। यहीँ पनि त खुम्चेरै बसिरहनु परेको छ नि त। समन्वय समिति हिजो नै बल्ल समन्वय समितिका आदरणीय मोरङ जिल्लाका सभापतिले चाहिँ हिजो वक्तव्य दिएर ल है समन्वय समितिको हल यो तपाईँहरूको भयो भनेर अब भोलिदेखि पर्सि अब आगामी सेसनदेखि त्यहाँ अलिकति फराकिलो अलिकति त्यो होला, त्यहाँनिर अलिक सजिलो होला पहिलाभन्दा। त्यो त सबैतिर पूर्णता भएको त अहिले मैले नाउँ लिएको त्यो ठाउँहरूमा कहीँ पनि छैन होला, त्यो बनाउनु नै पर्ने हो, पछि पनि निर्माण गर्नुपर्ने हो।
यो ठिक छ। अब यसरी बताइदिनुहोस् न त कि प्रदेश नम्बर 1 को कुन त्यस्तो ठाउँमा चाहिँ राजधानी निर्माण गर्दाखेरि चाहिँ सबैभन्दा सजिलो हुन्छ, सबैभन्दा कम लागत लाग्ने र सबैभन्दा छिटो कुन ठाउँमा बन्ला तपाईँको विचारमा?
यहाँ अहिले यसरी बुझ्दाखेरि कहाँनिर राम्रो हुन्छ भन्ने हिसाबले कसैले पनि कोही पनि गइरहेको जस्तो देख्दिनँ। गई कसरी रहेको छ अहिले भनेदेखि व्यक्तिगत स्वार्थ जस्तो टाइपको पनि कहीँ कहीँ चाहिँ एउटा भावनात्मक हिसाबले पनि गएको छ। नभए अब कहाँ कसको जग्गा बढी छ, कहाँ कसलाई घर पाएको हुन्छ, त्यहाँ त्यहाँ चाहिँ राजधानी बनाएर हुन्छ कि सबैको पाएक पर्ने सुविधायुक्त र यत्रो विराटनगर जस्तो पूर्वाधार भएको ठाउँमा पनि अहिले तपाईँको चाहिँ के अरे मान्य सांसदहरू भनौँ न, अब त्यो अहिलेसम्म यो के अरे दलका कोठाहरू नपुगेको अवस्था मैले अघि पनि भनेँ नि छ भने अन्त त्यस्तो बनी बनाउँ त कहाँ छ त तपाईँको, देखाइदिनु न मलाई, छैन नि त, त्यो हिसाबले मैले भनेको। र फेरि अर्को कुरो तपाईँलाई बताउँछु म, उच्च अदालत जब विराटमा राख्ने निर्णय भयो, यो राजधानीको कुरो उठाउनेहरूले चाहिँ त्यही बेला चनाखो हुनुपर्थ्यो। जब उच्च अदालत विराटमा राखियो त्यति बेलादेखि नै चाहिँ के अरे अलिकति आवाजहरू उठाउनु पर्थ्यो। त्यति बेला त उठेको थाहा पाइएन, अलिक पछाडि पछाडि चाहिँ आवाजहरू मुखरित हुँदै आयो।
अब यो यसको सङ्केत अब विराटनगरै होला भन्ने हो त।
त्यो त म कहाँ त ज्योतिषी होइन, सरकारले प्रस्ताव राख्छ, त्यसपछि बहस हुन्छ, छलफल हुन्छ, त्यसपछि पहिला पत्ता त सरकारले खोल्नु पऱ्यो नि, यहाँनिर छ भनेर प्रस्ताव त पेस गर्नु पऱ्यो नि त्यसमा अहिले।
अन्तत दुई तिहाईले नै पारित गर्ने हो।
तर मैले समग्रमा भन्न खोजेको कहीँको पनि जनताले, राजनीतिक कार्यकर्ताले, नेताहरूले राजधानी यहाँ हुनुपर्छ भन्दा त्यो कुनै नराम्रो।
काङ्ग्रेस त बडो सेफ साइडमा छैन यसको विषयमा, किनभने सरकारले एउटा प्रस्ताव ल्याइहाल्छ, ल्याइसकेपछि काङ्ग्रेसले जे भए पनि एक थरीका मान्छेले होइन भनिदिन्छन्, एउटा मान्छेले समर्थन गरेर पारित गरिसकेपछि सबै त कलङ्क या श्रेय त सबै त एमाले या त गठबन्धनले भोग्नुपर्ने अवस्था छ नि।
नेपाली काङ्ग्रेस स्थापना कालदेखि नै जसले जेसुकै भन्यो जुझारु पार्टी हो, अब सबैलाई थाहा भएको कुरो। यहाँसम्म आइपुग्दाखेरि काङ्ग्रेसले यो देशमा लोकतन्त्रको लागि, जनताको मुक्तिको लागि के कति काम गरेछ भने सबैलाई थाहा हो। काङ्ग्रेस पार्टी कहिले पनि त्यो हचुवाको भरमा बस्दैन, आफ्नो भूमिका यसले यो राजधानीको सवालमा होस् कि जुनसुकै सवाल यसले खेल्छ, खेलेरै जान्छ, यो त्यो डराएर हचुवाको भरमा बस्दैन त्यो।
जस्तो कि हिजोको दिन चाहिँ निर्वाचनको समयमा, निर्वाचनको क्रममा चाहिँ विभिन्न ठाउँबाट आउने जनप्रतिनिधिहरू, सांसदहरूले चाहिँ एक किसिमको आश्वासन दिनुभयो, यो ठाउँमा चाहिँ राजधानी ल्याउनुपर्छ, निर्वाचन जित्नकै लागि भए पनि त्यसलाई एजेन्डा बनाउनु भयो। अब आज आएर चाहिँ यो चाहिँ एकदम ठुलो कन्फ्लिक्टको विषय हुने देखियो। भोलिको दिन समय लाग्ला, तर जुनै समयमा पनि यो पारित भइसकेपछि चाहिँ एउटा कन्फ्लिक्ट सिर्जना हुने जस्तो देखियो नि, होइन र? यसमा विवेक पुर्याउनु पहिलेदेखि आवश्यक थियो कि थिएन?
हेर्नु अब यसलाई नि अलिकति गम्भीर विषय नै हो यो, होइन। अब यसलाई यदि हामीलाई यो नेपालको सङ्घीय लोकतान्त्रिक गठबन्धनको संविधानलाई अगाडि बढाउनु छ, टिकाउनु छ भने तपाईँको अहिले कस्तो कस्तो कुरा आइरहेको छ। हिजो पनि सुनियो, अहिले पनि हाम्रो कानले सुन्दैछ कि सङ्घीयता चल्दैन, सङ्घीयता टिक्दैन, होइन, जातीय एकरूपता नभएको देशमा के अरे विश्वको देशहरूमा सङ्घीयतै टिकेको छैन, स्टेट्सम्यानसिप लिडरसिप नभएको ठाउँमा सङ्घीयतै टिक्दैन, जुन देशमा संविधानमा को संशोधन प्रस्ताव 6-6 महिनामा हालिन्छ त्यहाँ त्यही नै टिक्दैन भनेर जुन कुराहरू आइरहेछ, यो सबै कुराले खेल्ने ठाउँ पाउँछ यदि हामी राजधानीमै, मैले हिजो त्यसै भनेको होइन, हामीसँग राजधानी बाहेक अरू पनि विकास निर्माणका विषयहरू छन् नि त, यसैमा अल्झियो भने त्यसैमा त्यो मान्छेले खेल्ने, परिवर्तन विरोधी शक्तिहरू त्यसैमा खेल्न सक्ने सम्भावना। त्यसैले सम्पूर्ण जनसमुदायले त
अब यो त एउटा जनतालाई डराउने जस्तो अभिव्यक्ति पनि भयो नि त। अब कुनै
होइन नि, त्यो मैले डराउनु भनेको होइन, आवाज उठाउनु नराम्रो होइन, तर झगडा
सम्बन्धित ठाउँमा चाहिँ राजधानी पुर्याउन नसकेपछि अब केही न केही त भन्नु पर्यो।
होइन होइन, त तपाईँले द्वन्द्व हुन्छ भन्नु नि, द्वन्द्वको सवालमा चाहिँ मैले भनेको, त्यो द्वन्द्व भएर जानु भएन यो विषय चाहिँ भन्न खोजेको मैले। द्वन्द्व जस्तो देखियो, एउटा ऊ जस्तो देखियो भन्नुभयो, त्यसमा चाहिँ भनेको मैले, त्यो अन्य त्योमा होइन।
यो राजधानीका लागि सम्भावित स्थानहरू प्रदेश नम्बर 1 मा कुन कुन होला, यो औँल्याएर भनिदिनुहोस् न, यो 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 ठाउँ चाहिँ बन्न सक्छ भनेर त्यस्तो केही छ?
अब अहिलेसम्म आवाज उठेकोमा त यही कति 1 2 3 4 ठाउँ त देखिएको छ,
त्यसमा चाहिँ सबैभन्दा बढी सम्भाव्यता भएको ठाउँ कुन हो?
त्यो त मैले कसरी भन्न सक्छु त अहिले त म
यो प्रश्न पनि घुमिफिरी रुम्जाटार जस्तो भइरहेछ, किनभने यो जनताले जान्न चाहेको कुरा हो, त्यो भएर पनि हो।
अब यो म अहिले कसरी भन्नु, अब आउँछ नि त, यसको बेला आउँछ। अब यो आउने सेसनमा यो पनि अब यो क्युरियोसिटी पनि सकिएर जान्छ।
यो चाहिँ संसदको दुई तिहाईलाई नै छोडिदिउँ अहिलेलाई।
अब हेरौँ न, तपाईँले प्रस्ताव आओस् न सरकारबाट।
यो जस्तो कि सङ्घीयता नयाँ अभ्यास पनि हो होइन, यो मोड्युल कस्तो के छ, सजिलो गाह्रो अप्ठ्यारो
एकदमै एकदमै त्यतातिर चाहिँ अलिक बढी संवेदनशील, मेरो चाहिँ मनले के भन्छ भने त्यतातिर अलिक बढी संवेदनशील, यो तपाईँले अहिले जुन भन्नुभयो नि, भन्दै हुनुहुन्थ्यो अघि मैले भनेको त्यतातिर चाहिँ अलिक बढी संवेदनशील हुनुपर्छ जस्तो लाग्छ है हामी सबैले। यो नयाँ अभ्यासलाई कसरी जोगाउने र कसरी यसलाई हुर्काएर लाने, त चाहे तपाईँ सत्तामा बसेको होस् चाहे प्रतिपक्षमा बसेको होस्।
के छ जटिलता, एकदम बुद्धागत हिसाबमा बताइदिनुहोस् न, के छ जटिलता अलिकति?
हजुर, जटिलता मैले अघि भनिनँ, यो कारणले चल्न सक्दैन भनेर ठुल्ठुलो विद्वानहरू, सोकल्ड इन्टेलेक्चुअलहरूले सात सातवटा कारण दिइरहेको थियो, यो भएर चल्न सक्दैन, यो भएर चल्न सक्दैन। विश्वमा चाहिँ के अरे यो 2015 को सर्वेक्षणमा चाहिँ के अरे 40वटा देशमा चाहिँ के अरे समावेशिता उत्कृष्ट पाइयो अरे, जुन संहिता थिएन अरे।
होइन, यो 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 तपाईँले प्रत्यक्ष अहिले अनुभव गरिराख्नु भएको जटिलता चाहिँ के छ यहाँ? जस्तो कि यो हाम्रो अब प्रदेश सभा सञ्चालन भयो अनि एउटा अधिवेशन त सकि पनि सक्यो, त्यो अवधिभरिमा चाहिँ कस्तो कस्तो मुख्य मुख्य जटिलताहरू भोग्नु पर्यो, यस्तो यस्तो कारणले गर्दा चाहिँ हामीलाई अप्ठ्यारो पर्यो भन्ने के छ?
जटिलता, स्रोत साधन, तपाईँको चाहिँ के अरे यसको अधिकारका विषयहरू, तीन तहको जुनमा अधिकार, अब संविधानको अब त्यो 6, 7 र 9 का अनुसूचीहरूमा एउटा 21वटा यसले पाएको अधिकार छुट्टै छ। त्यसपछि के अरे सङ्घ र प्रदेशको बिचको अधिकार गुजुल्टिएको छ। त्यसपछि सङ्घ प्रदेश स्थानीय तहको बिचको अधिकार गुजुल्टिएको छ। त्यसलाई चाहिँ पर्केर पहिला कानुन बनाउनु पर्यो। अहिले तपाईँको चाहिँ साँच्चै भन्नुहुन्छ भने अहिले तपाईँको चाहिँ के अरे एआइजी किन यहाँ बस्न मान्नु भएन अथवा मिलेन भन्दा उनीहरूको प्रोटोकल मिलेन भन्ने कुरो आइरहेछ होइन। अब तपाईँको अहिले के यो जिल्ला प्रहरी कार्यालयहरू, जिल्ला प्रशासन कार्यालयहरू यो प्रदेशको मातहतमा छ अहिले। उनीहरू आफूलाई म सङ्घीय सरकारको प्रतिनिधि भन्नुहुन्छ उहाँहरू। जटिलता छैन त्यहाँनिर?
छ।
जटिलता छ नि त भन्नु त। यो जटिलतालाई सक्नु पर्यो। केले सक्नु पर्यो? त्यसलाई सबैलाई चाहिँ के अरे प्रदेशको एउटा बनाएर र यसलाई चाहिँ के अरे सङ्घले केन्द्रले पनि सहयोग गर्नु पर्यो।
त्यसको लागि के लबिङ गरिदिन्छ तपाईँहरू सरकार?
लबिङ त केन्द्रले त आफूले जुन अधिकार मुठ्याएर बसेछ जाने संहितामा, अनि सबै अधिकार आफूले मुठ्याएर बस्ने, स्थानीय तहको अधिकार प्रदेशको अधिकार, त्यसलाई त उसले बिस्तारै फुको गर्दै जानु पर्यो।
यसमा कमी भएको तपाईँले पाउनु भएको छ।
सबैले महसुस गरेको छ त सत्ता पक्षले मन्त्रीहरूले बोल्न नसकेको मात्रै हो, हावामा झन्डा हल्लाएर उहाँहरू हिँड्दै हुनुहुन्छ। साँच्चै भन्नुहुन्छ भने
यो चाहिँ वास्तवमा प्रदेश स्तरका मन्त्रीहरूले चाहिँ यो एजेन्डा उठाउन नसक्नु भएको या त यो समस्या भन्न नसक्नु भएको आफ्नो केन्द्रीय नेतालाई?
राख्नुभएको होला मेरो विचारमा। तपाईँले अघि तलब भत्ताको कुरो गर्नुभयो, प्रोटोकलै तपाईँ हेर्नुहोस् न, प्रोटोकल कहाँ छ हाम्रो? मर्यादा क्रम हेर्नुभयो भने जे भए पनि सांसद हो नि त, नगरपालिका स्थानीय तहको प्रमुखहरू, मेयरहरू, उपमेयरहरू, महानगरको हेर्नुहोस् त कहाँ छ? कर्मचारी लेभलभन्दा पनि तपाईँ त्यसरी राखेको छ। जब यसलाई उठाउने काम त गर्नु पऱ्यो नि त। जब मुलुक संहितामा गइसकेपछि त त्यो त बनाएर राख्नु पर्थ्यो नि त। त्यो त आज कर्मचारी चाहिँ नबस्ने, किनभने प्रदेशको चाहिँ के अरे मुख्य सचिव सहसचिवको स्तर भएकोले नै हो क्या होइन, यही हिसाब यहाँबाट हिँड्नुभयो र नमिलेको र प्रदेश प्रमुख चाहिँ फेरि डिआई हिसाबै हुने हुनुभयो यहाँनिर भनिसकेपछि उहाँ त्यस्तो अवस्था छ अहिले।
प्रोटोकल नमिलेको भनेर कुरा आइरहेको छ। यो मर्यादा क्रममा त्यस्तो त्रुटि किन आएको र किन यहाँबाट यस्तो पहल नभएको? तपाईँहरूले पनि त्यहाँ यहाँको सरकारलाई भनेर, प्रदेशको सरकारलाई भनेर त्यहाँ सच्याउन लाउनु पर्यो त।
यसमा ब्युरो एउटा कर्मचारी तन्त्र ब्युरोक्रेसी र यो के अरे सङ्घीय सरकारको तालमेल नमिलेको अथवा ब्युरोक्रेसीले जता घुमायो उतै घुमेको हुनुपर्छ। तपाईँले सुन्नु न, हिजोसम्म के अरे अब स्थानीय तहमा सबै अधिकार गयो भन्थ्यो, अब अहिले फेरि त्यसलाई बटारेर कता शिक्षा उता जिल्ला सिडिओ कार्यालयले हेर्ने के कसले हेर्ने, फेरि त्यसलाई बटारेर कता कता लान तपाईँ खोजिरहेको छ अहिले।
यो तीन तहको सरकारभन्दा बाहिर शक्तिलाई
कर्मचारी तन्त्रलाई कहीँ न कहीँबाट हाबी गराउने, फेरि म त्यो कर्मचारीको विरोधी होइन, फेरि हाबी गराउने भनियो एउटा गरियो एउटातिर गइरहेको छ क्या। यसलाई
ब्युरोक्रेट्स अलिक बढी बाठो भए जस्तो देखियो होइन त?
अलि अनुभवी अथवा बाटो चाहिँ भनौँ न, त्यो चाहिँ त्यो देखियो अहिले।
अब यो बताइदिनुहोस्, काङ्ग्रेसको संसदहरूले प्रदेश नम्बर 1 को संसद चाहिँ एकदम कमजोर भए या त निष्क्रिय भए भन्दैछन् होइन? यो बताइदिनुहोस् न, अब चाहिँ यसलाई चाहिँ आगामी अधिवेशनमा चाहिँ सक्रिय बनाउन चाहिँ काङ्ग्रेसले के भूमिका खेल्नेछ या त के गर्नेछ?
संसदीय दल कमजोर निस्किएर मैले अघि नै भने, अब यो विपक्षीको भूमिका अलिकति कानुनहरू यथाशीघ्र निर्माणहरू पनि गरेर जानुपर्ने, कानुन बनाउने त्यो थलो भएकोले गर्दाखेरि र कानुनको निर्माणको जति विधेयकहरू आए त्यो विधेयकहरूमा हामीले यथा सम्भवतः सम्भावना एकदमै हामीले संशोधन प्रस्तावहरू पनि त्यहाँ हालेका छौँ। कतिपय प्रस्तावहरू फिर्ता भए, कतिपयहरू पास भएर गए, तर जुन मान्छेहरूले सोचे अनुसारको हो हल्ला त्यहाँ भएको छैन। अर्थात् त्यो भनेको रोस्टम हेर्ने काम, विभिन्न जुन विरोधीहरूले गर्ने काम हुन्छ त्यो हामीले गरेका छैनौँ।
भनेपछि यस्तो भएपछि के पनि बुझ्यो भने तपाईँहरू 100% वाम गठबन्धनसँग समर्थन हुनुहुन्छ अहिलेसम्मको त्यसमा, र उहाँहरूले चाहिँ केही त्रुटि नै नगरे जस्तो देखियो नि त होइन र?
हामीले वैचारिक हिसाबले हामीले त्यहाँ अगाडि बढेका छौँ र आफ्नो कुराहरू हामीले त्यस्तो होइन, त्रुटि उहाँहरूले गर्नुभएको कुरामा हामीले अमला उठाएका छौँ। हामीले संशोधन प्रस्तावहरू विधेयकहरूमा हालेका छौँ र कतिपय संशोधन प्रस्ताव पास पनि भएका छन्। त्यस्तो छैन उहाँहरूले सबै कुरो सही गर्नुभएको छ, हामी उहाँहरूकै हिस्सा हौँ, त्यो गलत कुरा हो त्यो
अब यो अन्त्यमा यो बताइदिनुहोस् न, 5 वर्षसम्म यसरी नै चल्नुहुन्छ कि यसरी निष्क्रिय, अहिले भनेको निष्क्रिय हिसाबले जसरी निष्क्रिय भएर त्यसरी चल्नुहुन्छ कि केही देखिने गरी केही एक्सन प्रतिपक्षको भूमिका खेल्नुहुन्छ?
होइन। हामी एकदमै गुण र दोषको आधारमा हामी एकदमै त्यो गर्छौँ त। हामी त्यो अब त्यो विरोधको लागि विरोध भन्छन् नि, विरोधको लागि विरोध र विरोधको लागि चाहिँ रोस्टम हेर्ने काम हामी गर्दैनौँ। हामी चाहिने कुरोमा जुन कुरो हामीलाई खड्किन्छ, संसदीय दललाई खड्किन्छ र जुन कुरोमा नहुने कुरो छ भने हामी त्यसमा अत्यन्त
यो एक तपाईँहरूको डर त होइन नि, किनभने त्यसमा तपाईँहरूको वास्तवमा सांसदमा बहुमत पनि छैन होइन, जसको बहुमत छ उसले त जे गर्दा पनि भएको छ नि त होइन, त्यो डरले पनि हो भोलिको दिन आफ्नो।
बहुमत भए पनि विपक्षी प्रतिपक्षी आखिर चाहिन्छ, उहाँहरूले एक्लै के गर्न सक्ने होइन, त्यो होइन। अहिलेसम्म चाहिँ एउटा कानुनलाई बनाएर जानुपर्ने भएकोले सामान्य संशोधनहरू हाल्ने कामहरू सबै भएको छ। त्यो अनुसारले हामी परिस्थिति हेरेर चलिरहेका छौँ। आगामी दिनहरूमा आगामी सेसनमा हामी अझ प्रखर रूपमा चाहिँ प्रस्तुत हुन्छौँ। संसदभित्र हाम्रो भूमिका अझ मुखरिएर आउँछ। अब त अलि अनुभव पनि भयो, अलिकति सबैको, मेरो मात्रै सबैको अलि अनुभव पनि भयो, त्यो अझ मुखरित भएर अझ सशक्त भएर प्रतिपक्षको भूमिकामा हामी आउँछौँ।
एउटा जिम्मेवार होइन, अझ एउटा दलको नेता समेत भएको नाताले होइन, एउटा त्यो खाले सांसद भएको नाताले चाहिँ प्रदेशवासीलाई के भन्न चाहनुहुन्छ या त के आश्वासन दिन चाहनुहुन्छ, अन्तिममा एकदम छोटोमा बताइदिनुहोस्।
अन्तिममा म यो भन्न चाहन्छु कि अहिले त यो प्रदेश सरकारले अब आगामी आउने जुन प्रदेश सरकारबाट स्थानीय तहबाट जुन जनतालाई जुन एउटा आशा र अपेक्षा छ, त्यो आशा र अपेक्षालाई आगामी बजेटले सम्बोधन गर्नुपर्छ र यो सरकार जुन अहिले छ बनेको यो सरकारले त्यसलाई सम्बोधन गर्न सक्नुपर्छ। यदि सम्बोधन गर्न सकेन भने तपाईँको जुन आशा र अभिलाषा नेपाली जनताले, प्रदेशका जनताले जुन आशा राखेको छ यसमा तुषारापात हुन्छ र यसले चाहिँ व्यवस्थाप्रति नै एउटा नकारात्मक असर पर्न जान्छ। त्यसो भएको हुनाले हामीले चाहिँ हिजो र आजको दिनमा जनतालाई चाहिँ कसरी हिजोको दिनको र आजको सेवा र सुविधा र चाहिँ के अरे विकास निर्माण यी भइरहेका कुरा, यी कुराहरू त हिजो पनि थिए नि होइन, यी भइरहेका कुरालाई कसरी चाहिँ बढी से बढी चाहिँ के अरे परिचालन गरेर जनतालाई जीवनस्तर उठाउनेमा हामी जान्नुपर्छ। र आजको दिनमा हामी सबैको जनताको जीवनस्तर उकास्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको रक्षा गरेर अगाडि बढ्ने नै आज हामी सबैको साझा कर्तव्य हो। म त्यो भन्न चाहन्छु।
मान्यज्यू एकदम
अब आगामी 5 वर्षमा जनताको जीवनस्तरमा केही न केही फरक हामीले ल्याउन सक्नुपर्छ, म यही भन्न चाहन्छु।
फरक ल्याउनुहुन्छ। मान्यज्यू आफ्नो एकदम व्यस्तताको समय
म आफ्नो तर्फबाट भन्न चाहन्छु। अब सरकारले के गर्छ त्यो हेर्न बाँकी छ।
आइदिनु भयो, यहाँलाई धेरै धेरै समय संवादका लागि धन्यवाद छ।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज दर्शकबिन उहाँ हुन्थ्यो राजीव कोइराला, प्रदेश नम्बर 1 को प्रदेश सभाका नेपाली काङ्ग्रेसका तर्फबाट संसदीय दलका नेता र उहाँसँग हामीले प्रदेश सभामा भइरहेको गतिविधिको विषयमा कुराकानी गऱ्यौँ र नेपाली काङ्ग्रेसले चाहिँ प्रदेश नम्बर 1 को संसदमा कस्तो भूमिका खेलिरहेको छ र आगामी दिनमा चाहिँ प्रतिपक्षीको कसरी सशक्त भूमिका खेल्छ भन्ने विषयमा पनि अहिले चर्चा भइरहेको, निष्क्रिय भएर भएको छ भन्ने चर्चा भइरहेको बेलामा चाहिँ हामीले यस्तो खाले प्रश्न उत्तर गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। माउन्टेन टिभी हेर्दै गर्नुहोला। नमस्ते।